यो ती कारुणिक मनहरूको कथा हो जसको जीवन कुनै दिन नदी किनारको जंगलमा झरी र तुसारो सहँदै बित्थ्यो। शिक्षा स्वास्थ्यको त कुरै छोडौं, अभावको आँधी थियो गाँस बास र कपासमा समेत। आशा अह कतै थिएन। तर अहिले के छ त यहाँको अवस्था? आउनुस्, यो प्रश्नको उत्तर खोज्न हामी पनि त्यतै जाउँ।
छिमेकले बनाएका छिमेकीहरू।
उहाँको नाम हो शान्तिमाया चेपाङ। कुसुम खोलाको किनारमा बिताएका ती कारुणिक दिनहरू सम्झँदा शान्तिमाया यसरी अनायासै भक्कानिनुहुन्छ।
बच्चाहरू सधैँ हामीसँग अब नुन तेल खान पैसा त हुँदैन हामीसँग। छिमेकीमा तपाईँसँग छ कि तपाईँसँग छ कि भनेर माग्नुपर्छ। अब झुप्रो थियो, अब 5वटा खरमुठाले अब घर पुग्थ्यो। अनि त्यही भित्र सुत्थ्यौँ। पाल एउटा गुन्द्री यस्तै गुन्द्री थियो, अनि गुन्द्री ओछ्यान लगाएर सुत्थ्यौँ।
अनि पानी पर्दा चुइन्थ्यो?
चुइन्थ्यो, रातभरि बस्थ्यौँ यसरी प्लास्टिक सास्टी ओढेर पात सात ओढेर बस्थ्यौँ।
अनि छोराछोरीलाई त्यही सुताउनुहुन्थ्यो?
कक्याएर सुताउँथ्यौँ छोराछोरी चाहिँ। अहिले पनि रुन मन लाग्छ, किनकि पहिला चाहिँ एकदम सङ्कष्ट अवस्था थियो।
तर अहिले शान्तिमायाको जीवनले काँचुली फेरेको छ। दुःखको तुसारो हटेर न्यानो घाम लागेको छ। उजाड हाँगाहरूमा नयाँ पालुवा पलाएका छन्। सानै किन नहोस् आफ्नै घर छ। थोरै किन नहुन् आय आर्जनका लागि बाख्राहरू छन्। परिवार आनन्दसँग चलेको छ।
जर घर बनेपछि दरबार बनाएको जस्तो छ, हामीलाई सुख छ एकदम। यो के भन्छ, यो छिमेकी लगभेटी संस्था भन्ने एउटा समाजसेवालाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु।
उहाँको नाम चाहिँ पूर्णिमाया चेपाङ। विगत उहाँको पनि निकै अत्यास लाग्दो छ।
काखमा छोरो हुँदा जम्मा 6 महिनाको मात्रै छोरो थियो, 1.5 वर्षको छोरी थिए, छोरी 2 वर्षको भनौँ, 2 वर्षको छोरी थिए। पानी मात्रै उमालेँ के मैले, गरिबीको कारणले गर्दाखेरि पानी मात्रै उमालेँ नुन हालेर। अनि नखाएको 2 दिन 3 दिन भइसकेको थियो। अनि मैले पानी उमाल्दै त्यो नानीलाई दिन्थेँ। अनि पानी नानीले एक दिन त मैले 2-4 वटा चामलको गेडो देख्यो, 2-4 वटा चामलको गेडो त्यो पोको पारेको त्यो चामलको गेडो मैले पानीमा हालेँ, उमालेँ। अनि त्यो पानी उमालिसकेपछि मैले त्यो 4वटा गेडो मैले बाबुलाई खुवाएँ। पानी मात्रै दिँदाखेरि ठुलो छोरीले मलाई प्रश्न सोधेको थियो, मम्मी मलाई त चामलको गेडो खोइ भनेर भन्थे। अनि मैले भने, नानी तिमी त ज्ञानी छौ, हेर न कति मिठो छ भनेर मैले पानी पनि पियाउन लाएँ। अनि तर हो रहेछ भनेर पानी त नुन लाग्दो भयो। अनि पानी पिएर नानीले सन्तोक गरेर बस्यो। त्यसो गर्दै म 62 सालमा यता माडी आइसकेपछि, माडी कुसुम खोलामा पुगिसकेपछि त्यहाँ पनि धेरै सङ्घर्ष भयो सर। मान्छे चिनेको छैन, साउ चिनेको छैन, आफूसँग आर्थिक छैन, पैसा छैन। त्यहाँ बस्दा पनि धेरै सङ्घर्ष। 3 दिनसम्म भात खाएन सर। 3 दिनसम्म के खायो भन्दा साग खायो, के टाँकेको साग, टाँकेको साग खायो। के त्यो टाँकेको साग मात्रै खाँदै बस्दाखेरि नानीले भने भात खानु पायो भने कस्तो हुन्थ्यो मम्मी भन्ने।
यस्तो कारुणिक विगत भोगेकी पूर्णिमाया चेपाङ अहिले यो सुन्दर घरमा बस्नुहुन्छ। उहाँको आफ्नै व्यवसाय अर्थात् घरमै किराना पसल छ। उहाँ अघिल्लो कार्यकालमा निर्वाचित नगर सभा सदस्य पनि हुनुहुन्थ्यो। पूर्णिमाया सफलताकी एक ज्वलन्त नमुना बन्नुभएको छ। त्यो दुखद विगत अहिले बदलिएको छ एक सुखद अनि सुन्दर वर्तमानमा।
अहिले धेरै राम्रो छ सर, महलमै बसेको जस्तो। अहिले त महलै हो नि सर। अहिले हामी गरिबी भने तर कमाइ आफ्नो स्रोत आय स्रोत नभए पनि सर हामी चाहिँ अहिले गरिबी भने महसुस गर्दैन। हाम्रो बाख्राको खोर छ यत्रो, हामी धनी हौ। हाम्रो घर छ, हामी धनी हौ, हामी महलमा बसेको छौँ भनेर नै सोचेको छ सर।
शान्तिमाया र पूर्णिमाया प्रतिनिधि पात्र हुन् माडी नगरपालिका वडा नम्बर 9 को चेपाङ बस्तीका। उहाँहरू जस्तै 365 जनाको मुहारमा यो खुसी ल्याउने काम गरेको छ छिमेक समाज सेवा संस्थाले, जसले यहाँ यी 73वटा मध्ये 36वटा घर निर्माण गरिदिएको छ र आय आर्जनका ढोका खोलिदिएको छ।
चितवन राष्ट्रिय निकुञ्जभित्र लामो समयदेखि बसोबास गर्दै आएका चेपाङ समुदायका परिवारलाई निकुञ्ज प्रशासनबाट ऐन अनुसार वन क्षेत्रमा बस्न नमिल्ने भनी हटाइएपछि माडी नगरपालिका वडा नम्बर 9 साबिक अयोध्यापुरी गाविसको राईटोल सामुदायिक वनमा स्याउलाको छाप्रो बनाई कष्टकर जीवन बाँच्न बाध्य बनेका थिए यी परिवार। हाल बागमती प्रदेशका सांसद समेत रहेका तत्कालीन माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकालको पहलमा जग्गा उपलब्ध गराई 50% घर नगरपालिकाको तर्फबाट र 50% घर छिमेक समाजसेवा संस्थालाई बनाइदिन अनुरोध गरिएपछि छिमेक समाजसेवा संस्थाको सञ्चालक समितिले संस्थाको सामाजिक उद्देश्य अनुरूप रहेको हुँदा संस्थाको आफ्नै स्रोतमा 50% घर निर्माण गर्ने गरी यो काम सम्पन्न गरिएको हो।
त्यो बस्ती र त्यहाँका सबै देख्दाखेरि मलाई गर्व लाग्छ, मलाई आफूलाई गर्व लाग्छ, किनकि म एउटा जनप्रतिनिधि भनेको जनताले हामीलाई भोट हालेर जिताउने भनेको जनताको सेवक बन्नको लागि हो। त्यहाँको अहिले त्यहाँ पुग्दाखेरि जनता मलाई देख्दाखेरि जुन खुसी चाहिँ नि व्यक्त गर्नुहुन्छ अनि त्यसले आफूलाई गर्व हुन्छ। मैले जनप्रतिनिधिको हैसियतले जो काम यहाँ गरेँ भयो, त्यसले गर्दा नै उहाँहरू अहिले ह्याप्पी हुनुहुन्छ। त्यो नै मेरो कर्तव्य थियो भनेर म चाहिँ मेरो आफ्नो कर्तव्य चाहिँ नि पुरा गरेको मैले बोध गर्दछु, त्यो आनन्द आउँछ। त्यहाँ सानो कुरो पर्दाखेरि पनि छिमेकको चाहिँ नि उपस्थिति छ। त्यहाँ के सहयोग गरिदिनु पर्यो भने अहिले अप्ठ्यारो पर्दाखेरि फोन गर्ने एउटा छिमेक समाजसँग फोन गरिसकेपछि हाम्रो समस्या हल हुन्छ। यहाँ एउटा बाख्राको खोर थप्न पर्यो भने छिमेकलाई फोन गरेपछि हाम्राको बाख्राको खोर थपिन्छ। होइन, यहाँ चाहिँ नि एउटाको बाख्रो मरिहाल्यो र त्यहाँ बाख्रो थप्न पर्यो भने छिमेकलाई फोन गरेपछि हाम्रो यहाँ बाख्रो थपिन्छ। त्यो एउटा आशाको चाहिँ नि दियो बनेको छ छिमेक भन्ने चाहिँ नि मैले त्यो अनुभूति गरिरहेको छु। त्यहाँको जनताले पनि त्यही अनुभूति गरिरहेको छ।
हो, यही तीतो विगत अनि त्यसमा भोगेका चिसा अनिदा रातहरू र भोका दिनहरू सम्झँदा भावुक बन्छन् चेपाङ बस्तीका बासिन्दाहरू। तर त्यो विगत अहिले बदलिएको छ न्यानो उज्यालो अनि आय आर्जनमूलक यो सुन्दर बस्तीमा, जहाँ अहिले न बर्खामा छानो चुहिन्छ, न हिउँदमा शीत चुहिन्छ, न गिट्ठा भ्याकुर खोज्दै दिनहरू बिताउनुपर्छ, न जङ्गली जनावरको त्रासमा रातहरू बिताउनुपर्छ। यहाँ केवल फक्रन्छन् यी सुन्दर मुस्कानहरू।
जति हेरौ हेरौ झैलाई रानी, निदाउँदा नि सपनीमा आइरानी झ्यालैमा ऐना।
कुनै पनि अगेनो रित्ता र चिसा छैनन्। यहाँ बल्छन् यी आशा र खुसीका अग्निहरू।
पहिला चाहिँ हामी उताखेरि कुसुम खोलामा बस्थ्यौँ। कुसुम खोलामा चाहिँ लास्टै के अरे नाजुकको ठाउँ थियो। अनि बर्खा माझमा के अरे पानी आउँदाखेरि बाढी आउने, अनि त्यो साथसाथै फेरि हात्तीहरू आउने, हात्ती गएर आउने, तहसनहस गर्ने, अनि त्यस्तो हुन्थ्यो सर। अनि हजुर अहिले त्यस्तो छैन। अनि त्यही के अरे बिमारीहरू हुँदा पनि एकदमै समस्या थियो सर। बिमारी हुँदा चाहिँ यस्तै के अरे काठको नलमा बिमारहरू ल्याउनु पर्थ्यो, यता के अरे मेडिकलतिर ल्याउनु पर्थ्यो। कोही बेलामा फेरि के अरे ल्याउँदा ल्याउँदै बाटोमा नि अलिकति उसै हुन्थ्यो कि के अरे लास्टै बिमारी उस हुन्थ्यो, बित्नुको अवस्था हुन्थ्यो भनौँ न। त्यस्तो छैन अहिले। यहाँ के अरे यहाँ चाहिँ के अरे राम्रो छ सर।
त्यस्तो पीडादायी विगत बेहोरेका यी बस्तीवासीहरू अहिले आफ्ना नानीहरू यसरी किताब कापी च्यापेर स्कुल गएको देख्न पाउँदा मनैदेखि फुरुङ्ग हुन्छन्, जसले बिर्साउँछ विगतका सबै व्यथा अनि जगाउँछ उज्यालो भविष्यको एउटा इन्द्रेणी किरण।
बच्चाहरू स्कुल लाने अनि हामी के आखिर के परिहाल्यो भने अनि हेल्थ पोस्ट जानलाई नजिक चाहिँ यहाँ धेरै राम्रो छ। अब कुसुम खोलामा हुँदाखेरि त टाढा थियो भने जस्तो हामी इमर्जेन्सी पर्दाखेरि हामी केही साधनहरू मगाउनु पाउने थिएन। कुनै मान्छेहरू लाँदा लाँदा बाटोमा मृत्यु हुने त्यस्तो त्यस्तो भइरहेको थियो। यहाँ आएर त अब एक स्टेप त हिँड्नुपर्छ नि, अनि त्यहाँदेखि त हामी जानु पाउने भयो। अनि त्यसको चाहिँ सुविधा एकदम राम्रो छ।
हरेक सफलताका पछाडि चुनौतीपूर्ण कथा त हुन्छन् नै, तिनलाई चिर्न आवश्यक पर्छन् सकारात्मक इच्छा शक्ति अनि सामाजिक एकता। छिमेक समाज सेवा संस्थाको बस्ती निर्माण गर्ने दृढ इच्छा शक्तिमा होस्टेमा हैँसे गर्ने स्थानीय तह पनि धन्यवादको पात्र बनेको छ।
म जान्छु बेला बेलामा, त्यति बाक्लो गरी जान त सकेको छैन अहिले म।
अलि अरू अरू काममा यतातिर पनि व्यस्त छु, तर बेला बेलामा जान्छु। उहाँहरूलाई परेका समस्याहरू जस्तै खानेपानीको समस्या छ अहिले पनि त्यहाँ। अहिले अब बजेट परेको छ, हामीले के अरे प्रदेश सरकारसँग अनुरोध गरेर त्यहाँ खानेपानीको लागि बजेट परेको छ। हामी तत्काल त्यहाँ खानेपानीको पनि काम गर्दैछौँ। खुसी लाग्छ, छिमेक समाजले हामीलाई सहयोगै गरेको हो जस्तो लाग्छ मलाई।
दयनीय दर्दनाक अवस्थामा थियो र त्यही अवस्थामा संस्था अनि नगरपालिकाको एउटा छलफलमा एउटा सहकार्य गरेर अघि बढ्ने, संस्थाले पनि यसमा चाहिँ नि त्यो अवस्था देखिसकेपछि यो बस्तीप्रति एउटा करुणा जागेर आयो र पालिकाको आग्रहलाई चाहिँ स्वीकार गर्दै पालिका र संस्थाको साझेदारीमा एउटा सुरक्षित आवास बनाउने भन्ने खालको सहमति भयो र यी घरहरू सुरु भए। हिजोको त्यो चावडा किला ठोकेर खर पराल राखेर बसेको चाहिँ त्यो घरै भनौँ, त्यो घरको मान्छे अहिले यतिको सुरक्षित आवासमा बस्न पाउनु भनेको एउटा समुदायको लागि अवसर र जिम्मेवार हिसाबले चाहिँ एउटा आफ्नो भूमिका निर्वाह गर्ने कुरा र संस्थागत हिसाबले समुदायको पिरमा, समुदायको दुःखमा पनि संस्था एउटा सहायक बनेर सहयोगी बनेर आउन सक्छ भन्ने संस्थाले दिएको उदाहरणीय यो कार्यप्रति म संस्थालाई हार्दिक नमन र धन्यवाद ज्ञापन गर्न सक्छु।
यो परिणामको पछाडि विगत पनि त्यत्तिकै सक्रिय थियो जति वर्तमान छ।
हैन। छिमेक समाजका साथीहरू आउनुभयो, पटक पटक आउने, यहीँ बसेर काम गर्ने, हैन, कोअर्डिनेसन गर्ने कुराले हामीलाई पनि सहज बनायो। मलाई अब उहाँहरूप्रति त अब यो धन्यवाद दिएरै नसकिने त्यो खालको चाहिँ काम योगदान भएको हो। त्यसमा नगरपालिका प्रदेशले पनि जुन एउटा लगानी गर्यो, लगाव गरेर केही न केही गर्नुपर्छ भन्ने कुरा आयो, त्यो कुरा राम्रो थियो। अहिले पनि त्यहाँ म कतिपय उसमा त्यहाँ जान्छु, जाँदा कम्तीमा त्यो बेलामा यत्तिको त्यो जङ्गलमा बसेका मान्छेहरूलाई ल्याएर, होइन, त्यो खालको चाहिँ पीडित मान्छेहरूलाई ल्याएर जङ्गलमै गएर कन्दमूल उ गर्ने, दिनभरि जङ्गलमा बिताउने मान्छेहरूलाई ल्याएर अहिले त्यहाँका विद्यार्थी स्कुल आउँदा त्यहाँका चाहिँ सरसफाइ यो सबै कुराको व्यवस्थापन गर्दा अहिले पनि त्यहाँ गयो भने आनन्द लाग्छ। किन भन्दा त्यो आफ्नो कार्यकालमा भएको एउटा कुरो राम्रो बस्ती भयो र त्यो बस्ती अझै विकसित भएर कम्तीमा पनि त्यहाँ चेपाङ होमस्टे निर्माण भएर बाहिरबाट आउने आगन्तुक पाहुनाहरूलाई राख्न सक्ने त्यो खालको मोडलमा भइदियो भने अझ राम्रो हुन्थ्यो।
घरहरू बने, अब झरीमा रुझ्नु परेन, घाममा पोलिनु परेन, महिनै पछि छानो छाउने चिन्ता गर्नु परेन, तर बाँच्नको लागि आय आर्जन पनि त चाहियो। हो, यही ध्रुव सत्यलाई मनन गर्दै छिमेक समाजसेवा संस्थाले बस्तीका घरहरूमा छिमेक लघुवित्त वित्तीय संस्था मार्फत बाख्रा पालन गर्न खोर निर्माणमा पनि सहयोग गरेको छ, जसले गर्दा हालको जीवन आशाले भरिपूर्ण छ र भविष्य सुन्दर बन्ने निश्चित छ।
हामीले उहाँहरूलाई चाहिँ घरमै गएर हैन भेटघाट गरेर गरिसकेपछि उहाँहरू अब त्यो ठाउँमा चाहिँ के सम्भव हुन्छ भन्ने कुराहरू राख्दाखेरि उहाँहरूले चाहिँ बाख्राको लागि चाहिँ किनभने एउटा जङ्गलमा स्याउला अनि विभिन्न किसिमको घाँसपात पनि अलिकति सुलभ भएको हुनाले त्यो ठाउँमा चाहिँ अलिकति बाख्राको चाहिँ अलिकति सम्भावना चाहिँ देखिएको थियो। त्यहाँ चाहिँ हामीले समूह मार्फत हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ यो बाख्रा पाल्नुको लागि चाहिँ हामीले कर्जा वितरण गऱ्यौँ। र कर्जा वितरण गर्नुभन्दा अगाडि उहाँहरूलाई एउटा चाहिँ बाख्रा सम्बन्धी कसरी पाल्ने होइन, बाख्रा सम्बन्धी उनी रोगहरू हुनसक्छ अथवा कसरी कस्तो बाख्रा पाल्दा अलिकति बढी आम्दानी हुन्छ भनेर उहाँहरूलाई चाहिँ हामीले त्यो सम्बन्धी पनि एउटा प्राविधिक राखेर हामीले त्यहाँहरूलाई चाहिँ तालिम दियौँ। उहाँहरूले त्यहाँ बाख्रा जो जो पाल्ने इच्छुक हुनुहुन्थ्यो, अलिकति जङ्गलको पनि एरिया त्यहाँ चाहिँ अब अलिकति जनावरको पनि अलिकति आक्रमण हुने भएको हुनाले राम्रै खोर चाहिँ बनाउनु पर्छ भनेर हामीले खोर पनि हामीले यो वित्तीय संस्थाबाट चाहिँ हामीले हाम्रै उसमा चाहिँ त्यहाँ बनाइदियौँ। बनाइसकेपछि उहाँहरूले अब तालिम पनि पाउनुभयो। तालिम पाएपछि अब त्यो व्यवसाय गर्न त पुँजी चाहियो। त्यो पुँजी चाहिँ हाम्रो लघुवित्त त्यहाँ चाहिँ हाम्रो माडीमा शाखा छ, त्यहाँ मार्फत उहाँहरूलाई चाहिँ हामीले चाहिँ उपलब्ध गराएर अहिले करिब करिब 19 परिवार अहिले आबद्ध भइसक्नु भएको छ र उहाँहरूले चाहिँ धेरै जसोले चाहिँ बाख्रा पालेर चाहिँ उहाँहरूले आम्दानी बढाइरहनु भएको छ। स्वास्थ्य भयो भने होइन त्यसले परिवारलाई पनि त हरेक कुराले स्वास्थ्य नै धन पनि हो होइन। स्वास्थ्य बिग्रियो भने त विभिन्न किसिमको अब त्यसमा पैसा खर्च हुने होइन, विभिन्न किसिमको पारिवारिक टेन्सन हुन्छ। त्यस कारण चाहिँ यो कुरालाई हामीले मध्यनजर गरेर चाहिँ टोयलेट बनायौँ, जसले गर्दा उहाँहरूले चाहिँ अहिले त्यसलाई प्रयोग गर्नुभएको छ र एउटा चाहिँ गाउँ पनि एउटा सफा चाहिँ देखिया छ। यसको अलावा हामीले चाहिँ त्यहाँ बिरुवाहरू पनि हामीले फलफुलको बिरुवाहरू पनि हामीले चाहिँ त्यो समुदायमा त्यो नमुना गाउँमा चाहिँ उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ हाम्रो वितरण गरिसकेका छौँ। सायद त्यो अब बिरुवाहरू पछि ठुलो हुँदै गएपछि त्यसले पनि केही प्रतिफल चाहिँ त्यहाँ दिन्छ भन्ने हामीले सोचेका छौँ।
यही दूरदृष्टि र सेवाभाव अहिले बदलिएको छ यी खुसीहरूमा।
यो कुखुरा पाल्न थालेको कति भयो तपाईँहरूले?
कुखुरा पाल्नु थालेको अहिलेसित चारचोटि, चार पटक भयो।
ए, यसमा आएको पैसा केमा खर्च गर्नुहुन्छ?
खर्च त त्यही, अब त्यही त हो नि घरको समस्या। अब नुन तेल भन्यो, अब खाना रासन भन्यो, अब खुर्सानीहरू भन्यो, साबुन भन्यो, त्यही त हो नि घर खर्च।
यो घर चाहिँ कसले बनाइदिएको?
घर चाहिँ स्वास्थ्यबाटै हो सर, स्वास्थ्यबाटै दिनुभएको घर। अनि एउटा खोर पनि छ, खोर पनि अनि टोइलेट ऊबाटै छिमेकीले त्यो स्वास्थ्य ऊबाटै दिनुभएको हो।
एकदमै सर, एकदम राम्रो भए। ऊ के अरे आम्दानी भइराखेको छ, सानोतिनो भए तापनि आफूलाई घर खर्ची तारिराखेको छ। बाख्रा पालनबाट राम्रै छ सर। छिमेक संस्थालाई पनि र लघुवित्त छिमेक संस्थालाई पनि दुवै संस्थाबाट हामीले ऊ पाएका छौँ रोजगारी, अथवा ऊ आफू बस्ने ठाउँ र हामीले अलिकति आम्दानीको लागि रोजगारी बाख्रा पालनको उ गरेर दिनुभयो। धन्यवाद धेरै धेरै भन्न चाहन्छु।
बिरामीहरू भए तापनि चाहेको बेलामा कल पनि गर्न पाउने थिएनौँ सर। कस्तो भन्छ विगतका ठाउँ त्यो ठाउँमा भनेको अहिले फोन पनि लाग्दैन त्यो ठाउँमा, अहिले पहिलादेखि लागेको छैन। तर यहाँ आइसकेपछि चाहिँ अहिले आफूलाई आफ्नो मेरो जिन्दगी त होइन, हाम्रो जिन्दगी त यस्तै भयो। जब मेरो छोराछोरीलाई चाहिँ अहिले नयाँ राम्रो शिक्षक पाएका छन्, त्यो झुप्रो घरबाट चाहिँ अहिले त्यो झुप्रोभन्दा त अहिले त्यो त हाम्रो महल नै हो सर। कुसुम खोलाको भन्दा चाहिँ यहाँ अहिले चाहिँ जस रमाइलो छ, सानो परिवार छ, सानो घर बनाइदिनु भएको छ सरकारले होइन। छिमेक समाज संस्थाले चाहिँ घर बनाइदिइसकेपछि चाहिँ जस यो सानो घरमा चाहिँ छुट्टै पहिलाको परिस्थिति र अहिलेको परिस्थितिमा धेरै राम्रो छ क्या सर। खुसियाली छ, सानो घर सानो परिवार छौँ। अहिले चाहिँ यो जुन मेरो श्रीमतीले चाहिँ यो सानो जुन यो टेलर पनि आफूले सिकेर आएर जस अहिले चाहिँ धेरै काम लाग्ने भएछ। जुन कपडा चाहिँ अलिअलि जान्छ, गाउँघर त हो सर होइन, अब बजारमा भए त धेरै गर्थ्यो होला, त्यो त छैन, हामी त हैसियत त छैन बजारमा। जस आफ्नै गाउँमा जे होस् सानो चाहिँ जुन लुगा पसल चाहिँ बुढीले त्यो बेच्छिन्, अनि त्यो लुगा किन आइसकेपछि चाहिँ त्यो लुगा काटेर चाहिँ सिलाउँछिन्।
बस्ती नियाल्दै 62 वर्षका यी मनलाल प्रजाको यो सुन्दर सफा र आय आर्जनका विभिन्न उपाय अपनाइएको यो घर तथा बगैँचामा पुग्दा हामी थप उत्साहित भयौँ। केही बेर यहाँ बिताएपछि फेरि बुझ्न थाल्यौँ बस्ती र बस्तीवासीको बारेमा। निराशा कतै पनि भेटेनौँ। सरसफाई त्यति नै आवश्यक छ जति आवश्यक घरहरू छन्। यो ध्रुव सत्यलाई मनन गरेर यी सम्पूर्ण घरहरूमा शौचालय निर्माण गरिदिएको छ छिमेक लघुवित्तले, जसको परिणाम सफा छ बस्ती अनि खुल्ला दिसा पिसाबको कारण लाग्ने रोग व्याधबाट मुक्त छन् बस्तीवासीहरू।
पहिला त हामी त अब फुसको छानाको घर थियो, घौचाको बार थियो, बस्न पनि डर लाग्दो थियो जङ्गलको भित्र होइन। अनि पछि उहाँ सरहरू आएर यहाँ चाहिँ यतिको ठाउँमा उहाँहरूलाई धेरै दुःख लाग्दो ठाउँ रहेछ, बस्नको सुविधा रहेनछ भनेर उहाँहरूले चाहिँ हामी घर बनाइदिन्छौँ भनेर हामी मार्फत सहयोग गरेर तपाईँहरूलाई बस्ने दुई कोठा घर बनाइदिन्छु भन्नुभयो। अनि उहाँहरूले घर पनि बनाइदिनु भयो। त्यसपछि फेरि टोयलेट पनि दिनुभयो। त्यो कारणले अहिले यो लाइनहरू पनि बाटोहरू पनि भएको कारणले हामीलाई धेरै नै सुविधा छ। पहिलाको हेरेर त धेरै नै राम्रो हो। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु र उहाँहरूले अझै पनि हामी यहाँबाट अझै परिवर्तन हुनको लागि केही अझै सिकाउन उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने धेरै आशामा छौँ।
हरेक अभियान र सफलताको पछाडि एउटा कथा त पक्कै पनि हुन्छ। यी सुन्दर घरहरू र यी खुसीको पछाडि पनि त्यो कथा पक्कै छ, जसमा सपना, योजना र सफलता फुलेका छन् एक परिपक्व र निस्वार्थ स्वप्नद्रष्टाको।
जसको नाम हो रामचन्द्र जोशी, जसले बस्तीहरू निर्माणमा योगदान मात्र होइन, चितवन माडीका थुप्रै विद्यालयमा आफ्ना माता पिताको स्मृतिमा व्यक्तिगत कोष समेत निर्माण गरेर विपन्न परिवारका बालबालिकालाई शिक्षाको उज्यालो प्रदान गर्नुभएको छ, जसमा कुनै पनि बाह्य सहयोग छैन। उहाँको आफ्नै व्यक्तिगत स्रोत यसमा प्रयोग गरिएको छ।
त्यहाँको त एकदम भयावह स्थिति थियो, खानेकुरा पनि केही थिएन। अब हामीले चाहिँ यसमा चाहिँ हामी पनि यस्तो दर्दनाक स्थितिमा गर्न पाउनुको खुसीको कुरा हो। अझ हामीले व्यक्तिगत रूपमा गर्नु परे पनि हामी तयार छौँ र अरूलाई पनि खोज्न तयार छौँ र हाम्रो संस्थाले चाहिँ हामी गर्छौँ भन्ने कुरा गरेपछि कसरी गर्ने त भनेपछि त्यो त्यहाँको बच्चाहरूलाई पढाउनको लागि पनि हाम्रो बुबा आमाको नाउँको एकराज शोभा जोशी स्मृति प्रतिष्ठान भन्ने छ, त्यसबाट 5 लाखको अक्षय कोष चाहिँ त्यही स्कुलमा राखिदिएको छ, ताकि त्यहाँको बच्चाहरू पढ्न गयो भने अनि उनीहरूलाई छात्रवृत्ति दिने भनेर त्यो हाम्रो व्यक्तिगत रूपबाटै र अनि सम्पूर्ण अब नगरपालिका, अब छिमेक समाज सेवा संस्था, मेरो आफ्नै प्रतिष्ठान पनि भएको हुनाले सबैको तर्फबाट उनीहरूलाई चाहिँ अब 8-10 वर्षभित्रमा एउटा चाहिँ सबल र आफ्नै व्यवसाय गरेर खान सक्ने र अलिकति पढाइमा पनि बच्चाहरूको पढाइमा पनि अलिकति माथि लिएर जाने भन्ने उद्देश्य साथ हामीले यो चाहिँ काम सुरुवात गरेको। अब हामीलाई चाहिँ इन the long रनमा होइन यो नेपाल अधिराज्यभरि नै कति सकिन्छ प्रत्येक वर्षमा कम्तीमा दुईवटा होइन, सकिएन भने एउटा जिल्लामा भने पनि होइन त्यो गरिब तथा विपन्नको लागि घर मात्र नभइकन आयमूलक कार्यक्रम सहितको कम्प्लिट प्याकेजको रूपमा उनीहरूलाई चाहिँ दिएर उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाएर आफ्नो जीविका पालन गर्न सक्ने बनाउने हाम्रो उद्देश्य चाहिँ रहेको छ।
माडी चितवनकै यो अर्को चेपाङ बस्ती परवी खोला। यहाँका यी 20वटा घरमा मिटर बक्स जडान गरेर बिजुली ल्याउन पनि आर्थिक सहयोग गरेको छ छिमेक समाज सेवा संस्थाले, जसकै कारण अँध्यारोबाट मुक्त छन् यी घरहरू। यी त केही उदाहरण मात्र हुन् छिमेक समाजसेवा संस्थाको ऊर्जाशील कदमहरूको। संस्थापक अध्यक्ष स्वर्गीय श्रीमती भुवनेश्वरी पन्तको नेतृत्वमा विक्रम सम्वत 2048 जेठ 8 मा स्थापना भएको यस संस्थाले स्थापनाकालदेखि नै सामाजिक विकासको उद्देश्य लिएर निरन्तर कार्य गरिरहेको छ। सुरुवातमा अध्यक्ष पन्तले मैतीदेवी मन्दिर वरपरका स्कुल नगएर मन्दिरमा खेलिरहेका बालबालिकाहरूलाई पढाउने व्यवस्था गर्नुभयो। यसरी पढाउने व्यवस्था गर्दा केटाकेटीहरूलाई उत्प्रेरणा पनि होस् र पोषण पनि पुगोस् भनी उहाँले दिवा खाजाको रूपमा घरबाट जाउलो लगायतका खानाहरू बनाएर बालबालिकाहरूलाई खुवाउनुहुन्थ्यो। बालबालिकाको शिक्षापछि मैतीदेवी मन्दिरमा संस्थाको तर्फबाट निशुल्क स्वास्थ्य परीक्षण क्लिनिक चलाउन श्रीमती रेणु कार्कीज्यूले ठूलो सहयोग पुर्याउनु भएको थियो। त्यस लगत्तै संस्थाले तत्कालीन वडा नम्बर 32 र काठमाडौँ महानगरपालिकासँग मिलेर मैतीदेवी र घट्टीकुलो क्षेत्र सरसफाई कार्यक्रम सञ्चालन गर्यो, जसमा श्रीमती ज्ञानु केसीले अथक परिश्रम गर्नुभयो। क्रमिक रूपले अस्ट्रेलियन दूतावासको सहयोगमा महिलालाई सिलाइ सिकाउने कार्यक्रमहरू गर्दै चितवनको माडीमा जस्तै महोत्तरीको रामगोपालपुरमा पनि विभिन्न सामाजिक विकासका कार्यक्रमहरू संस्थाले सञ्चालन गरेको छ।
ठाउँ ठाउँमा घर घरबाट बोटा लिएर ल्यायो। पशुपतिसम्म पुग्थ्यो। मैले पशुपतिको पार्टीमा गएर पढाएको छु, हाँडी गाउँको पार्टीमा बसेर मैले पढाएको छु बच्चाहरूलाई लिएर है।
त्यसरी सुरु गरियो।
त्यसरी सुरु गरे हामीले। अनि अध्यक्षज्यू चाहिँ काहीँ काहीँ यसो गएर कसैसँग यसो डोनेसन माग्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो। अनि घरबाट जौलो पकाएर यत्रो भाँडामा ल्याउनुहुन्थ्यो। अहिले त्यो चितवनमा त्यो नमुना बस्तीहरू बन्यो, ऊ भयो, कहिले जाउँ हेर्न जस्तो भइरहेछ।
आशा, भरोसा र परिवर्तनको यो यात्रा निरन्तर छ र आगामी दिनमा पनि रहनेछ। यसको वृद्धि र विस्तारका लागि खाँचो छ यहाँहरूको यस्तै न्यानो माया र गहिरो साथको। हो, परिवर्तन सम्भव छ। छिमेक त्यसको ज्वलन्त नमुना बन्न तयार मात्र होइन, आतुर छ, जसले स्थापित गर्नेछ यस्ता अरू धेरै बस्ती र खुसीहरू।